केही निकटका कुरा, केही विकटका कुरा, केही रहरका कुरा, केही बहरका कुरा, साहित्य प्रेमीहरूको चौतारी र घर कार्यक्रम स्पर्श सरोवर।
बिरामीको मनमा औधी पीर भेटियो, जाँच्दै जाँदा मुटुभित्र शिर भेटियो। बिरामीको मनमा औधी पीर भेटियो, जाँच्दै जाँदा मुटुभित्र शिर भेटियो। आश्चर्यमा परिकन एक्सरे गरी हेर्दा छाडी जाने निष्ठुरीको तस्बिर भेटियो, छाडी जाने निष्ठुरीको तस्बिर भेटियो। आदरणीय साहित्य अनुरागी मनहरू, नमस्कार, स्वागत एवं धेरै धेरै अभिवादन टक्राउन चाहन्छौँ। साहित्यको यो कञ्चन सरोवरमा आज पनि तपाईसँगै रहने उद्देश्यले रेडियो राजमार्ग 92.1 मेगाहर्जको साप्ताहिक रात्रिकालीन प्रस्तुति स्पर्श सरोवरको सयौं श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ। प्रविधि संयोजनतर्फ हुनुहुन्छ एमजी तामाङ अनि म सचिन_सरोवर। आज फेरि सँगै हुने दिन आएको छ, धेरै समय त होइन एकछिन आएको छ। आज फेरि सँगै हुने दिन आएको छ, धेरै समय त होइन एकछिन आएको छ। स्पर्श सरोवरको सयौं श्रृङ्खला लिई तपाईसँगै रहनलाई सचिन आएको छ। कार्यक्रम स्पर्श सरोवर तपाईँ हरेक हप्ताको बिहिबार राति बि.बि.सी. नेपाली सेवापछि करिब करिब 10 बजेसम्म अथवा यसै समयमा एफएम ब्यान्डको 92.1 मेगाहर्जको साथसाथै इन्टरनेटको सहायताले हाम्रो अनलाइन प्रसारण www.rajmargsansar.org.np र एन्ड्रोइड मोबाइलमा रेडियो राजमार्ग, हाम्रो पात्रो, डिजिटल नेपाल, नागरिक पार्टी लगायतका थुप्रै एप्सहरू मार्फत विश्वको जुनसुकै कुनामा रहेर एकैसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले चाहेको समयमा युट्युब तथा हामीले फेसबुकमा राखेको लिङ्कबाट जुनसुकै समयमा सुन्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू, यहाँहरूको रेडियो सेट तथा मोबाइल सेटमा घरदेश अनि परदेशमा आजभन्दा करिब 2 वर्ष अघिबाट निरन्तर तपाईँको माया र साथ पाई रेडियो राजमार्ग 92.1 मेगाहर्जबाट हरेक बिहिबार राति बि.बि.सी. नेपाली सेवापछि करिब करिब 10 बजेको हाराहारीसम्म प्रसारण हुँदै आएको कार्यक्रम हो स्पर्श सरोवर। तपाईँलाई थाहा छँदै नै छ, स्पर्श सरोवर एउटा त्यस्तो सरोवर हो जहाँ साहित्यका मोती टिप्दै विभिन्न सुन्दर सुन्दर रचना कोर्ने कलमहरूसँगै यात्रा गर्ने गरिन्छ। मनका भाव, जीवनमा आउने विभिन्न उतार चढाव अनि सुख दुःखका क्षणहरूलाई समेटेर काल्पनिक तथा वास्तविकतामा मोलेर कलमका ती मसीहरूले जब उथलपुथल मनभित्रका भावनाहरूलाई अक्षरको आकार दिन्छन् तब बन्छ गजल, मुक्त कविता लगायतका सुन्दर सिर्जनाहरू। तिनै सिर्जनाहरू मन पराउने, माया गर्ने अनि कोर्ने मनहरूको सिर्जनाको भारी बिसाउने चौतारी हो यो। जसरी सरोवरको एक किनारबाट पानीमा सानो ढुङ्गा फाल्दा कोसौँ कोस परसम्म पानीको छाल तरङ्गित हुन पुग्छ, त्यसरी नै साहित्य अनुरागी मनहरूबाट उब्जिएका रचनाहरू यस सरोवरमा मिसिँदा धेरैभन्दा धेरै मनहरूलाई स्पर्श गर्न पुगिदिन्छ। हामीलाई सुरुवाती दिनहरूबाटै आफूले साहित्यमा कलम चलाउँदै गर्दा, साहित्यलाई मन पराउँदै गर्दा अनि माया गर्दै गर्दा सुनेर साथ दिँदै आउनुभयो। आफ्नो रचनाहरू कार्यक्रमको फेसबुक ग्रुपमा पोस्ट गर्दै आउनुभयो, कार्यक्रममा फोन गर्दै आउनुभयो र आजसम्म पनि उस्तै अटुट साथ र माया दिँदै रहनुभएको तपाईँ जति पनि साहित्य अनुरागी मनहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई स्पर्श सरोवर हृदयदेखि धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ र मायाको अपेक्षा गरिरहनेछ। आज स्पर्श सरोवरको सयौं श्रृङ्खला कार्यक्रममा आज तपाईँको फोन कल लिँदैनौँ। धेरै अघिबाट देश विदेशमा रहेर सुन्दै र साथ दिँदै आउनुभएका साथीहरूको कार्यक्रमप्रतिको भनाइ र शुभेच्छा राख्नेछौँ भने स्पर्श सरोवरमा प्राप्त सिर्जना र गीत सङ्गीत रहनेछ।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदो टोपी खोलीमा, भर परे मिठो बोलीमा। हे धोइदो टोपी खोलीमा, भर परे मिठो नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा।
सुम्पे सारा जीवन तिमीलाई आफ्नो ठानेर, छोडी मलाई नजानु है मुटु चुडेर, छाती भरी राखेको छु तिम्रै चाहना, हो हराइदिन्छु सात जन्म तिम्रो मायामा।
हो र
हो नि।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे हो मलाई छोडी नभागे, ठिकै होला।
रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा। जीवनको गोरेटोमा साथी तिमी नै, दुःख सुख आँसु हाँसो खुसी तिमी नै, पल पल हर पल साथ तिम्रो नै, दिन महिना वर्ष होइन जुनी जुनीलाई।
हो र?
हो नि।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदेऊ टोपी खोलीमा, भर परे मिठो बोलीमा।
वसन्तको पालुवा झैँ हरियाली बनोस्, वसन्तको पालुवा झैँ हरियाली बनोस्, सयौं भाग यसै गरी लाखौं पाली बनोस्। वसन्तको पालुवा झैँ हरियाली बनोस्, सयौं भाग यसै गरी लाखौं पाली बनोस्। गीत गजल मुक्तक सुनाएर श्रोतालाई, गीत गजल मुक्तक सुनाएर श्रोतालाई, स्पर्श सरोवर यो देशकै माली बनोस्, स्पर्श सरोवर यो देशकै माली बनोस्। नमस्कार, म सुभद्रा घिमिरे, मेरो घर ललितपुर, हाल म इजरायलमा कार्यरत छु। मैले मुहार पुस्तिका फेसबुक चलाउँदै गर्दा एक दिन सुनिल अधिकारी दाजुसँग भेट हुन पुग्यो। मेरो वालमा मैले रचनाहरू पोस्ट गरेको देखेर दाजुले एउटा लिङ्क दिनुभएको थियो। त्यो लिङ्क स्पर्श सरोवरको पेज रहेछ। त्यहाँ धेरैभन्दा धेरै रचनाहरू पोस्ट हुँदा रहेछन्। मलाई पनि यो पेजमा आफ्ना रचनाहरू पोस्ट गर्नुभयो भने एकले अर्काका रचनाहरू हेरेर गल्ती त्रुटि सुल्झाउन सहयोग मिल्छ र अघि बढ्न सकिन्छ भन्नुभएको थियो। म पनि एक सिकारु भएकाले जानी नजानी रचनाहरू कोर्दै पोस्ट गर्दै गएँ। धेरै पछि थाहा पाएँ कि ती रचनाहरू रेडियोमा प्रसारण हुन्छन् भनेर। बिहिबारको दिन बिहानै यस कार्यक्रमका प्रस्तोता सचिन_सरोवरज्यूले एक लिङ्क दिनुभएको थियो र भन्नुभएको थियो, भरे 9:20 कार्यक्रम स्पर्श सरोवर सुन्न नभुल्नुहोला है। मैले पनि खुसी हुँदै हस हुन्छ भने र समय पनि भएकाले कार्यक्रम सुने र त्यहाँ कार्यक्रम सुन्दा मैले मेरो रचनाहरू वाचन हुँदै गरेको नै सुने पहिलो पटक नै, र खुसीले सीमा रहेन। मेरा रचनाले पनि ठाउँ पाएछ भनेर खुट्टा उफारेको अहिले जस्तो लाग्छ।
सायद यति खुसी हुनुमा मैले रेडियोमा मेरो आफ्ना रचनाहरू सुनेको पहिलो पटक नै यही रेडियो राजमार्गबाट हुनुपर्छ र हो पनि। त्यसैले यो रेडियो कति नै माया लाग्छ। आज स्पर्श सरोवरले 100औं भाग पुरा गरिसकेको छ र यसले यस कार्यक्रममा मिठा मिठा कार्यक्रम सुनाएर श्रोताको मन जित्न सकोस्, धेरैभन्दा धेरै रचनाहरू प्राप्त गर्न सकोस् र साहित्यप्रेमी सर्जकहरूलाई अघि बढ्न हौसला प्रदान गर्न सकोस्। रेडियो राजमार्ग 92.1 मेगाहर्जलाई मेरो तर्फबाट लाखौं लाख शुभकामना।
मुटु काट्छ र बराबर भाग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। मुटु काट्छ र बराबर भाग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। आफ्नाहरूले डसेको बिर्सिएर उसले, आफ्नाहरूले डसेको बिर्सिएर उसले हर साल मूल ढोकामा नाग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। सन्त महन्त हुन्छु भन्दै पागल एउटा, सन्त महन्त हुन्छु भन्दै पागल एउटा वस्त्र फुकालेर जिउमा राग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। बनमारा खेती गर्छन् गाउँका खेतबारी, बनमारा खेती गर्छन् गाउँका खेतबारी, यो सहरले गमलामा साग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। कात्रो लपेटेर जिउमा जिउन थालेदेखि, कात्रो लपेटेर जिउमा जिउन थालेदेखि जोनी आउँछ चरित्रमा दाग लगाउँछ, मुटु काट्छ र बराबर भाग लगाउँछ, यो समयले पनि क्या दिमाग लगाउँछ। एलिसा एक्लासले कार्यक्रमको निम्ति पठाउनु भएको गजल रहेको थियो यो। मेरी प्रिय मेरी रानी परदेश जानु छ, छोडेर राजधानी परदेश जानु छ, तिमीलाई सुख कटाउन घरको दुःख हटाउन, दुःख हुन्छ जानी जानी परदेश जानु छ, दुःख हुन्छ जानी जानी परदेश जानु छ।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कालाला, गाउँघरको तस्बिर छलाला। सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। 40 कटेसी रमाउला।
कोदो लोकल हुस्की अनि रम उस्तै लाग्छ, पिएपछि चढ्ने मलाई यो अहम उस्तै लाग्छ। कोदो लोकल हुस्की अनि रम उस्तै लाग्छ, पिएपछि चढ्ने मलाई यो अहम उस्तै लाग्छ। एकै चुस्कीले दिलको जब दर्द भनी गायब, मलाई त यो शराब र मलम उस्तै लाग्छ, मलाई त यो शराब र मलम उस्तै लाग्छ। उज्जवल उजागर गौतम काठमाडौँका मित्रले कार्यक्रमको लागि फेसबुक ग्रुप स्पर्श सरोवरमा पोस्ट गर्नुभएको मुक्तक रहेको थियो यो।
धेरैले सुन्दर सपना बुन्छन् टेबुल मुनिबाट, धेरैले सुन्दर सपना बुन्छन् टेबुल मुनिबाट, कैयौं करोडपति हुन्छन् टेबुल मुनिबाट। वर्षौंदेखि यस्तै चलिआएको छ देशमा, धेरैले सुन्दर सपना बुन्छन् टेबुल मुनिबाट, कैयौं करोडपति हुन्छन् टेबुल मुनिबाट। वर्षौंदेखि यस्तै चलिआएको छ देशमा, बलात्कारको पाप धुन्छन् टेबुल मुनिबाट, बलात्कारको पाप धुन्छन् टेबुल मुनिबाट। नमस्कार सम्पूर्णमा, म दीपक नेपाल, मार्पाक 5, निमारचोक, धादिङ मेरो घर हो र हाल चाहिँ म वैदेशिक रोजगारको लागि कुवेतमा कार्यरत छु। र यो रेडियो राजमार्गको स्पर्श सरोवर कार्यक्रम मलाई अत्यन्तै मनपर्ने कार्यक्रम हो। सायद म पनि साहित्यलाई माया गर्ने व्यक्ति भएर होला, एकदमै मनपर्छ, एकदम राम्रो छ कार्यक्रम र यो धेरै उतार चढावहरू पार गर्दै 100 श्रृङ्खला पुगेको छ। यसको लागि स्पर्श सरोवरलाई हार्दिक हार्दिक बधाई, सफलताको अझ शुभकामना, धेरै धेरै अझ सयौं हजारौं हजारौं भागहरू हामीले यसरी नै सुन्न पाऊँ, हाम्रा रचनाहरूले स्थान पाइरहन्, अझ धेरै राम्रो बन्दै जाओस्।
कसलाई के के भयो खास प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। कसलाई के के भयो खास प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। धोका देलिन श्रीमतीले भनी रात दिन, धोका देलिन श्रीमतीले भनी रात दिन, मनमा हुन्छ सधैँ तरास प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। बिरालोले न्याउरा जस्तै यताउता लान्छ, छैन कहिले स्थिरको बास प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। धेरै रहर गरिआए बुझेको केही हैन, धेरै रहर गरिआए बुझेको केही हैन, बल्ल बुझे मैले प्रवास, प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। जननीले पकाएको सम्झी आँसु झार्दै, जननीले पकाएको सम्झी आँसु झार्दै, सुक्खा रोटी हाल्छु गाँस प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। बाले एक दिन हलो जोत भन्दा नाइ भन्थे, बाले एक दिन हलो जोत भन्दा नाइ भन्थे, काम गर्छु बाह्रै मास प्रवास पसेपछि। कसलाई के के भयो खास प्रवास पसेपछि, मलाई पिरै पिरको रास प्रवास पसेपछि। युवराज गौतम अन्तर्मुखीले कार्यक्रमको फेसबुक ग्रुप स्पर्श सरोवरमा पोस्ट गर्नुभएको गजल रहेको थियो यो।
मुटुभरि सम्झनाका ताती राखे आमा, परेलीका अश्रुधारा थाती राखे आमा, मुटुभरि सम्झनाका ताती राखे आमा। याद बनी आइदिन्छौ, याद बनी आइदिन्छौ, सुख दुःख बढ्दा पीडा रोक्न पत्थरको छाती राखे आमा, मुटुभरि सम्झनाका ताती राखे आमा, परेलीका अश्रुधारा थाती राखे आमा। म गङ्गा खनाल बुटवलबाट रेडियो राजमार्ग 92.1 मेगाहर्जबाट हरेक बिहिबार राति प्रसारण हुँदै आएको रेडियो कार्यक्रम स्पर्श सरोवरले सयौं श्रृङ्खला पूरा गरेको उपलक्ष्यमा अत्यन्तै खुसी लागेको छ यो कार्यक्रम सुन्न पाउँदा र यस कार्यक्रमले सबैमा खुसी उमङ्ग ल्याउन सकोस्। यसले सबैका मनहरूलाई स्पर्श गर्दै देश विदेशमा रहने सम्पूर्ण साहित्य प्रेमीहरूलाई समेट्दै सबैका भावनाहरूलाई स्पर्श गरेर सदैव उत्तरोत्तर प्रगति गर्दै अगाडि बढ्दै जाओस् भन्दै हार्दिक बधाई दिँदै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हाँस्दा हाँस्नु, रुँदा रुनु, शुभकामना तिमीलाई, श्रोताहरूको हृदय छुनु, शुभकामना तिमीलाई। हाँस्दा हाँस्नु, रुँदा रुनु, शुभकामना तिमीलाई, श्रोताहरूको हृदय छुनु, शुभकामना तिमीलाई। सयौं श्रृङ्खलाको शुभ अवसरमा यति भन्न चाहन्छु। सयौं श्रृङ्खलाको शुभ अवसरमा यति भन्न चाहन्छु, हरेक मान्छेको प्रिय हुनु शुभकामना तिमीलाई, हरेक मान्छेको प्रिय हुनु शुभकामना तिमीलाई। नमस्कार, म सन्तोष अमगाई, घर नामजुङ 2 गोर्खा, हाल वनस्थली काठमाडौँ। सुरुवातमै एउटा कुरा जानकारी गराउन चाहन्छु। जब स्पर्श सरोवरको सुरुवात भयो रेडियो राजमार्गमा, तबदेखि नै कार्यक्रम स्पर्श सरोवरको म नियमित श्रोता बनेको छु। नियमित रूपमा सुन्दै यहाँसम्म आएको कुरा जानकारी गराउन चाहन्छु। र स्पर्श सरोवरले गजल, कविता, मुक्तक इत्यादि विधाहरूलाई समेटेर यहाँसम्म आएको छ। धेरै साहित्य प्रेमी मनहरूको हृदयमा अटाउन सफल भएको छ। यो निकै खुसीको कुरा हो र सयौं श्रृङ्खलामा आज आइपुगेको छ स्पर्श सरोवर। हृदयदेखि नै स्पर्श सरोवरलाई थप प्रगतिको शुभकामना, थप सफलताको कामना र आगामी दिनमा अझै थप साहित्य प्रेमी मनहरूको हृदयमा अटाउन सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। र स्पर्श सरोवरले यहाँसम्म आइपुग्दा मेरा धेरै गजल मुक्तकलाई स्थान दिएको छ। यसका निमित्त स्पर्श सरोवरप्रति आभार।
सम्झेर भेट्न आयौ माया भएर होला, बाँच्ने रहर जगायौ माया भएर होला। सम्झेर भेट्न आयौ माया भएर होला, बाँच्ने रहर जगायौ माया भएर होला। मैले नि मन पराए तिमीले नि मन परायौ, मैले नि मन पराए तिमीले नि मन परायौ, भन्दै नयन झुकायौ माया भएर होला, बाँच्ने रहर जगायौ माया भएर होला। थाहै थिएन मायामा स्वाद के छ भन्ने, थाहै थिएन मायामा स्वाद के छ भन्ने, मिठो कुरा चखायौ माया भएर होला, बाँच्ने रहर जगायो माया भएर होला। केही रात मात्र हो रे यो जिन्दगी भनेको, केही रात मात्र हो रे यो जिन्दगी भनेको, क्या सम्झना जतायो माया भएर होला, बाँच्ने रहर जगायो माया भएर होला। एक्लो थियो हमेसा सङ्घर्ष जिन्दगीको, एक्लो थियो हमेसा सङ्घर्ष जिन्दगीको, मनसँग अलमल्लायो माया भएर होला, सम्झेर भेट्न आयो माया भएर होला, बाँच्ने रहर जगायो माया भएर होला। मनोज मनसुनको गजल रहेको थियो यो। एउटा मुटु अर्को त्यसकै छाया भनेर दुनियाँले सधैँभरि रहन्थे दायाँ बायाँ भनेर दुनियाँले। एउटा मुटु अर्को त्यसकै छाया भनेर दुनियाँले सधैँभरि रहन्थे दायाँ बायाँ भनेर दुनियाँले। संसारका जोडीहरूलाई कहानी सुनाउँदै हाम्रो प्रेमको उदाहरण दिउन् त्यस्तो पो हुन्छ माया भनेर दुनियाँले, उदाहरण दिउन् त्यस्तो पो हुन्छ माया भनेर दुनियाँले।
तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। माया गर्न नजान्नेले मायाकै बदनाम गरे, मायाकै बदनाम गरे। ओ माया गर्न नजान्नेले मायाकै बदनाम गरे, मायाकै बदनाम गरे।
मलाको दागयो हामीले मेटाउनु छ। माया मलाको दागयो हामीले मेटाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ। ढुङ्गै भए नि माया देउतै सम्झी पुजौला, देउतै सम्झी पुजौला। ओ ढुङ्गै भए नि माया देउतै सम्झी पुजौला, देउतै सम्झी पुजौला। मायाले पोल्ने घाउ नि मायामै सेकाउनु छ। मायाले पोल्ने घाउ नि मायामै सेकाउनु छ। यस्तो पो हुन्छ माया भनेर, यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। तिम्रो र मेरो मायाको।
नमस्कार, म रञ्जित घिमिरे, नयाँ पार्टी सुन्दरजल काठमाडौँदेखिबाट। स्पर्श सरोवर कार्यक्रम मलाई अति नै मनपर्ने कार्यक्रम हो, किनकि यसमा साहित्य प्रेमीहरूका सिर्जना, कविता, गजल, मुक्तक जस्ता यस्ता रचनाहरू यसबाट सुनाइन्छ। स्पर्श सरोवर कार्यक्रम मलेसियामा छँदा पनि अनलाइनबाट म कुनै हप्ता पनि नछुटाइकन सुन्दै आएको छु। एकदमै मनपर्छ स्पर्श सरोवर कार्यक्रम, किनकि यसमा हरेक साहित्य प्रेमीहरूका कुराहरू अनि कविता, गजल, मुक्तक जस्ता यस्ता रचनाहरू सुनाइन्छ अनि वाचन गरिन्छ। एकदमै धेरै मनपर्छ मलाई। सयौँ श्रृङ्खलासम्म पुग्नको लागि सफल भएको छ। अब आउने दिनहरूमा चाहिँ हजारौँ श्रृङ्खलासम्म पुग्न सफल भएको होस्। तपाईँहरूको लागि शुभकामना यही दिन चाहन्छु।
एक्लै कहिल्यै खुसी हुन जानिन मैले, एक्लै कहिल्यै खुसी हुन जानिन मैले, तिमीलाई पुजे ढुङ्गालाई देउता मानिन मैले। दुनियाँले कति चाल रचे माया जालमा पार्न, दुनियाँले कति चाल रचे माया जालमा पार्न, पर्खिएरै बसे पराईलाई आफ्नो ठानिन मैले, पर्खिएरै बसे पराईलाई आफ्नो ठानिन मैले। नमस्ते, म अविरल नेउपाने, हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत छु। मेरो नेपालको ठेगाना भन्नुपर्दा चाहिँ मेरो घर धैबुङ गाविस वडा नम्बर 5 कालिकास्थान रसुवा हो। साहित्यिक क्षेत्रमा जानी नजानी कलम चलाउँदै अघि बढ्ने क्रममा आफूले कोरेको रचनाहरू घरदेशको रेडियो कार्यक्रममा बज्दा धेरै खुसी लाग्थ्यो। मैले थुप्रै रचनाहरू स्पर्श सरोवरको फेसबुक ग्रुपमा पोस्ट गर्दै आएको छु र वाचन पनि हुने गरेको छ। खुसी लाग्छ। कार्यक्रमको लिङ्क इन्टरनेटमा पुग्ने बित्तिकै डाउनलोड गरी सुन्दा धेरै नै मनपर्छ। साथै कार्यक्रमले सयौं श्रृङ्खला टेकेकोमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
गीत सुने यो हावाको बहेलीमा पनि, नाच्न थाले जुनकिरी उजेलीमा पनि।
गीत सुने यो हावाको बहेलीमा पनि, नाच्न थाले जुनकिरी उजेलीमा पनि, जवानीको रङ्ग चुमी बैस फुल्न थाल्यो, जवानीको रङ्ग चुमी बैस फुल्न थाल्यो, तिम्रै मिठो आवाज हुन्छ परेलीमा पनि, नाच्न थाले जुनकिरी उजेलीमा पनि। कस्तो मिठो माया थियो इसारामै तिम्रो, कस्तो मिठो माया थियो इसारामै तिम्रो, उस्तै प्रष्ट सङ्केत दियौ सुसेलीमा पनि, नाच्न थाले जुनकिरी उजेलीमा पनि। फुलहरू भन्दा राम्री परी हौ कि तिमी, फुलहरू भन्दा राम्री परी हौ कि तिमी, तिम्रो जस्तो मुस्कान कहाँ जुनेलीमा पनि, गीत सुने यो हावाको बहेलीमा पनि, नाच्न थाले जुनकिरी उजेलीमा पनि। हर्कराज गुरुङ भुटानी हाल अमेरिका रहनुभएका मित्रको गजल रहेको थियो यो। न पिर हुन्थ्यो न त डर तिमी भएदेखि, पुरा हुन्थ्यो मनको रहर तिमी भएदेखि। न पिर हुन्थ्यो न त डर तिमी भएदेखि, पुरा हुन्थ्यो मनको रहर तिमी भएदेखि। देवी लक्ष्मी सरस्वतीको सबै गुण छ तिमीभित्र, मन्दिर जस्तै हुने थियो घर तिमी भएदेखि, मन्दिर जस्तै हुने थियो घर तिमी भएदेखि। एक्स्ट्रा प्रसु मात्र लेख्नु भएको छ। एक्स्ट्रा प्रसुले कार्यक्रमको फेसबुक ग्रुप स्पर्श सरोवरमा पोस्ट गर्नुभएको मुक्तक रहेको थियो यो। यी नङ र मासुको सम्बन्ध कस्तो होला, दुखाइ र आँसुको सम्बन्ध कस्तो होला। यी नङ र मासुको सम्बन्ध कस्तो होला, दुखाइ र आँसुको सम्बन्ध कस्तो होला। बुझेकाहरू नै तछाड मछाड गर्छन्, बुहारी र सासूको सम्बन्ध कस्तो होला, बुहारी र सासूको सम्बन्ध कस्तो होला। सुशीला लामिछाने नुवाकोटकी मित्रले कार्यक्रमको लागि भनेर प्रेषित गर्नुभएको मुक्तक रहेको थियो यो।
नमस्कार, म आशिक तामाङ वाइबा, ठेगाना तसर्पुर 9 धादिङ सल्ले, हाल साउदी अरबबाट यो आवाज भर्दैछु र आज यो साहित्यिक कार्यक्रम स्पर्श सरोवरले सयौं श्रृङ्खला पुरा गर्नुभएको छ। सयौं भाग श्रृङ्खला प्रसारण गर्न सफल भएकोमा हार्दिक बधाई। आगामी दिनहरूमा पनि यसरी हजारौं हजारौं हजार श्रृङ्खला पार गर्नेछ भन्ने आशा लिएको छु र विश्वस्त पनि छु। शुभकामना पनि दिन चाहन्छु।
सफलताका शिखर चुम्नु गर्दछु प्रार्थना, सफलताका शिखर चुम्नु गर्दछु प्रार्थना, साहित्यिक मन सधैँ नै जित्नु यो मेरो चाहना। सफलताका शिखर चुम्नु गर्दछु प्रार्थना, साहित्यिक मन सधैँ नै जित्नु यो मेरो चाहना। शतक अङ्क पुगेछौ तिमी हे स्पर्श सरोवर, फिजाई यस निरन्तर बढ्नु छ शुभ कामना, फिजाई यस निरन्तर बढ्नु छ शुभ कामना। नमस्कार अनि हार्दिक अभिवादन। म सौरभ कारञ्जित, मेरो स्थायी ठेगाना पाटन 9 ललितपुर, नेपाल। हाल म बेल्जियममा बस्दै आइरहेको छु। सम्पूर्ण हामी साहित्यिक मनहरूको यो अति नै प्रिय अनि आफ्नै कार्यक्रम स्पर्श सरोवरको यो जुन शतकौं अङ्कमा प्रवेश गर्दै गरेको यो सुअवसरमा म स्पर्श सरोवर टिमलाई हार्दिक शुभकामनाका साथ बधाई दिन चाहन्छु। फलोस् फुलोस्।
आफू धरती तिमीलाई गगन बनाउँछु, म मुना बन्छु तिमीलाई मदन बनाउँछु। आफू धरती तिमीलाई गगन बनाउँछु, म मुना बन्छु तिमीलाई मदन बनाउँछु। तिम्रो मेरो सम्बन्धमा निखारता ल्याउन सात जुनी नछुटिने बन्धन बनाउँछु, सात जुनी नछुटिने बन्धन बनाउँछु। बिन्दा खतिवडा लुरी धादिङ हाल काठमाडौँ रहनुभएकी मित्रको मुक्तक रहेको थियो यो।
नमस्ते, म अमृत समीर। मेरो घर नुवाकोट चौथे 3 मा पर्दछ र म हाल नुवाकोटमै बसोबास गरिरहेको छु। रेडियो राजमार्ग 92.1 मेगाहर्जबाट हरेक बिहिबार राति बि.बि.सी. नेपाली सेवापछि करिब 10 बजेसम्म प्रसारण हुने यस स्पर्श सरोवर कार्यक्रमका सञ्चालक दाजुमा प्रणाम। साहित्यमा जानी नजानी कलम चलाउने क्रममा स्पर्श सरोवर मार्फत अग्रज साहित्यकारहरूसँग भेट हुने मौका पाइयो। साथै अग्रज साहित्यकारहरूको रचना वाचन श्रवण गर्न पाउँदा एकदमै प्रफुल्ल पनि भएको छु। आफ्ना केही रचनाहरू स्पर्श सरोवरको फेसबुक ग्रुपमा पनि पोस्ट गर्दै आइरहेको छु। कार्यक्रमको लिंक इन्टरनेटमा प्राप्त हुन साथ सुनि पनि हाल्छु। कार्यक्रम स्पर्श सरोवरले यसै साता सयौं श्रृङ्खला पार गरेको सुवर्ण अवसरमा कार्यक्रम सञ्चालक दाजुहरूमा धेरै धेरै बधाई एवं सफलताले अझ शिखर चुमुन् भन्ने हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु।
पीर व्यथा सबै भुलाइदिन्छौ तिमी, अनि माया प्रेम घुलाइदिन्छौ तिमी। सर्जक मनलाई स्पर्शकै सरोवर सुम्पी बाधा अनि अवरोध खुलाइदिन्छौ तिमी। नमस्कार, म तारा कार्की। कार्यक्रम स्पर्श सरोवरले सयौं श्रृङ्खला पूरा गरेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै कार्यक्रम स्पर्श सरोवर यसरी नै सम्पूर्ण साहित्य प्रेमीको मनमा बस्न सफल बनोस्। निरन्तर अग्रगतिको कामना गर्दछु।
रस चुस्ने भमराको भुनभुन फिका लाग्छ, सुमधुर गीत सुमधुर धुन फिका लाग्छ। रस चुस्ने भमराको भुनभुन फिका लाग्छ, सुमधुर गीत सुमधुर धुन फिका लाग्छ। जब कसैले तिमीलाई एक नजर देख्यो भने सुन फिका लाग्छ उसलाई जुन फिका लाग्छ, सुन फिका लाग्छ उसलाई जुन फिका लाग्छ।
कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्। तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्, आहा जुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्। मेरो हेराइकै दोष हो कि मात्र तिमी सुन्दर, मेरो हेराइकै दोष हो कि मात्र तिमी सुन्दर। मलाई कुनै मतलब छैन, मलाई कुनै मतलब छैन, कसले कुन राम्रो भन्छन्, कसले कुन राम्रो भन्छन्। कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्, आहा जुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्। गीत भन्दा मिठो लाग्छ मलाई तिम्रो बोली वचन, गीत भन्दा मिठो लाग्छ मलाई तिम्रो बोली वचन। नसोधुन् कसैले मलाई, नसोधुन् कसैले मलाई, कस्तो धुन राम्रो भन्छन्, कस्तो धुन राम्रो भन्छन्। कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्, आहा जुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्। तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्, आहा जुन राम्रो भन्छन्, ओहो जुन राम्रो भन्छन्, आहा।
साथीहरू, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइपुग्न लागिसकेका छौँ। आज कार्यक्रमको सयौं श्रृङ्खला, यस सयौं श्रृङ्खलासम्म आइपुग्दा घरदेश तथा परदेशमा रहनुभएका साहित्य अनुरागी श्रोता साथीहरू, साहित्यमा कलम चलाउँदै गर्नुभएका सर्जक साथीहरू एवं शुभेच्छुकहरूबाट अथाह माया पायौँ। धेरै पहिलेदेखि इन्टरनेटको माध्यमबाट कार्यक्रमलाई श्रोता साथीहरूमा आज पुर्याउन सहयोग गर्नुहुने वेबसाइट एवं विभिन्न एप्लिकेसन सञ्चालक सबैलाई यस श्रृङ्खलाबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै लामो समयदेखि कार्यक्रमको फेसबुक ग्रुप स्पर्श सरोवरको सम्पूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभएको काठमाडौँका सहयोगी साहित्य अनुरागी मन सुनिल अधिकारीज्यूलाई पनि कृतज्ञता प्रकट गर्दै यहाँनिरबाट सम्झन चाहन्छौँ। यसका साथै आजको श्रृङ्खलाबाट हामी छुटिनुपर्ने समयमा आइसकेका छौँ। यतिन्जेलसम्म सँगै रहनुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णमा आभार। त्यस्तै कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने जस्ताको तस्तै तपाईँलाई जुन माध्यम सहज हुन्छ फेसबुक, टेलिफोन, पत्रचार सोही माध्यमको प्रयोग गर्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना उही पुरानै हो, रेडियो राजमार्ग 92.1 मेगाहर्ज 921 धार्के धादिङ। त्यस्तै कार्यालयको टेलिफोन नम्बर 010 41 40 14, यो नम्बरमा सिधा सम्पर्क गरेर पनि हामीसँग नजिक रहन सक्नुहुनेछ भन्दै रात बिस्तारै बिस्तारै छिपिँदैछ, सुनसान सुनसान एकान्त हुँदैछ। एकचोटि झ्याल ढोकाको चुकुल हेर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफन्तको ख्याल गर्नुहोला। औषधि खानुपर्नेछ भने खाएर सुत्नुहोला, खुवाउनु पर्नेछ भने खुवाएर सुत्नुहोला। सम्झिएर पुरा गर्नुपर्ने थुप्रै कामहरू हुन सक्छन्, सम्झिएर पुरा गरी सुत्नका लागि पनि आग्रह गर्दछौँ र सुन्दर सपनाको कामना गर्दै बाँकी रहेको समयका लागि हामी एउटा साङ्गीतिक आवाज तपाईँका लागि छोड्दै आजको स्पर्श सरोवरको सयौं श्रृङ्खलाबाट प्राविधिक साथी एमजी तामाङ अनि म सचिन_सरोवर बिदा हुन्छौँ। शुभरात्रि।